व्यवस्थाका समस्याका बारेमा, यसको कार्यकारी स्वरूपको बारेमा, यसको व्यवस्थापकीय प्रणालीको बारेमा, यसको राज्य पुनर्संरचनाका न्याय, प्रशासन, अर्थतन्त्र हैन, त्यस सबै क्षेत्रमा यसको पुनर्संरचनाको जुन आवश्यकता थियो त्यसलाई बोध नगरिएको स्थितिमा चाहिँ उल्टै घुमाएर देश चाहिँ पछाडि फर्किन खोज्यो। त्यसो हो भने यो सरकारलाई हाम्रो भनाइ के छ भने हैन, यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेकादेखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ हैन एउटा उच्चस्तरीय संविधान सुधार या संविधान निर्माण आयोग निर्माण गर्नुपर्छ। त्यसपछि त्योबाट संविधान संशोधन गरिनुपर्छ, त्यसै शासकीय स्वरूपलाई बदल्नुपर्छ, व्यवस्थापकीय प्रणालीलाई नयाँ बनाउनुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने शासकीय स्वरूप निर्माण गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। यो चाहिँ हाम्रो नेकपाले अगाडि सारेको प्रस्ताव हो। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जेनजीको प्रस्ताव पनि अल्पत्रै परेको छ। त्यसैले यसलाई अगाडि ल्याएर तुरुन्तै के गर्नुपर्छ भने उच्च स्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग बनाइनुपर्छ र एउटा न्यायालय भ्रष्टाचार सम्बन्धी छुट्टै फैसला गर्ने न्यायालयको गठन गरिनुपर्छ र त्यो आयोगले गरेको छानबिनको आधारमा, निष्पक्षताको आधारमा चाहिँ फैसला गरिनुपर्छ। भ्रष्टाचारीहरू जो अरबौँ भ्रष्टाचार गरेका छन् नि, देशको एउटा चाहिँ सम्पत्ति के अरे हिनामिना गर्ने, तपाईँ हामीले खडा गरेको कोष, कर तिरेर खडा गरेको कोषलाई चाहिँ अपचलन गर्ने, आफ्नो सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तिनको जफत गरिनुपर्छ र ठुला भ्रष्टाचारीहरूलाई आजन्म कैद गरिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ। त्यो मात्रै होइन, त्यसपछि गएर के गर्नुपर्छ भने विशेष अदालत या विशेष न्यायालय गठन गरेपछि अन्तिम फैसला नै विशेष न्यायालयले गर्नुपर्छ। त्यो सर्वोच्च अदालत अरू कुनै पनि उच्च अदालतहरूमा त्यसको पुनरावेदन लाग्नु हुँदैन। छानबिन गर्दा पनि गम्भीरतापूर्वक गरिनुपर्छ, त्यसको निर्माण गर्दाखेरि पनि एकदमै शुद्धताको आधारमा गर्नुपर्दछ। गरिसकेपछि हैन भ्रष्टाचार छानबिन न्यायालयले गर्ने फैसला नै अन्तिम हुनुपर्छ। आज के देखिएको छ भने हैन विशेष अदालत त छ, तर त्यो डमी टाइपको, नक्कली टाइपको बनाइएको छ र त्योबाट गरेको फैसलालाई फेरि सर्वोच्च अदालतमा पुनरावेदन गरेर झन ठुलो भ्रष्टाचार, झन ठुलो चलखेल, पुँजीको चलखेल गरेर हैन भ्रष्टाचारीहरूलाई सफाइ दिने काम समेत भइरहेका छन्। त्यसकारण यो प्रणालीलाई चाहिँ उल्ट्याउनुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यसपछि गएर अर्को गम्भीर कुरा के छ भने नेपालमा यो जेनजीको विद्रोह क्रममा र पछिल्लो समयमा एउटा गम्भीर आपत्तिजनक कुरा के देखा परेको छ भने एउटा तपाईँको देशमा के हो, हतियारको खुलेआम प्रदर्शन भइरहेको छ र हामीले यहाँ भनेका पनि छौँ र तपाईँको चाहिँ कैयौँ संस्थाहरूले बाहिरै बोलिरहेका छन् हैन, मन्त्रीहरू बनाउनमा केही तपाईँको एनजिओ आइएनजिओका मान्छेहरू संलग्न भएका छन्। त्यसपछि गएर पूर्व कर्मचारीहरूलाई मात्रै त्यहाँ थुपारिएको छ, राजनीतिक प्रतिनिधित्व छैन। अनि यी सबै कुराले के देखाउँछ भने विदेशी साम्राज्यवादीको चलफल, विशेष त अमेरिकाको हस्तक्षेप प्रत्यक्ष बनेको कुरा चाहिँ अहिले जगजाहेर भएको छ हैन। र त्यसमा एउटा टिओबी भन्ने जो संस्था अगाडि आयो नेपाली धरतीमा हैन, तिब्बती शरणार्थीको बहाना बनाएर हैन, त्यो कल्पनै नगरेको सङ्ख्या अहिले बाहिर आएको छ। नेपालमा 3 लाख तिब्बतियन शरणार्थी छन् भन्ने, 2 लाख तिब्बतियन शरणार्थी छन् भन्ने, अनि बाहिर गर्दा 40 लाख तिब्बतियन शरणार्थी छन् भन्ने यो खालको प्रचार गरिएको छ। र त्यसको जम्मा मोटामोटी दलाई लामासँग बाहिर आउँदाखेरि 1-1.5 लाख तिब्बतियनहरू शरणार्थीको रूपमा आएको, तर अहिले नेपालमा मात्रै 3 लाख तिब्बतियन शरणार्थी छन् भन्ने हल्ला गरेर र टिओबीको ड्रेस लाएर हतियार प्रदर्शन गर्दै सडकमा आउने र नेपालका दलालहरूलाई पनि त्यसमा खप्ट्याएर कतै अमेरिकी टिबेटियन नेपाली सेना बनेको त होइन भन्ने प्रश्न अहिले बुद्धिजीवीको बिचमा र तपाईँको चाहिँ नेपाल देशभक्तहरूको मनमा चाहिँ उठेको छ हैन, राजनीतिज्ञहरूको मनमा उठेको छ। नेपालमा भित्रभित्रै कतै त्यो त बनेन, अमेरिकी नेपाली टिबेटियन सेना त बनेन र त्यसको आडबाट कतै नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने र अनि हाम्रो देशलाई चाहिँ विदेशीहरूको खेल मैदान बनाउने, एक प्रकारले सिरिया बनाउने चलखेल त अगाडि आएको होइन भन्ने गम्भीर प्रश्न आशंका अहिले उठेको छ। यसको निराकरण गर्ने गरी हामीले के भनेका छौँ भने यस्तो अवस्थामा यो हतियार अहिले 1000 भन्दा बढी हतियार फिर्ता भएको छैन भन्ने छ, हजारौँ हजार मान्छेको बारेमा कुनै जानकारी छैन, यी मान्छेहरू को हुन्? यो सडकमा दिउँसै तपाईँको पिस्तोल पड्काउँदै विभिन्न ड्रेसमा हिँड्ने, त्यो कम्ब्याट ड्रेस लगाएर काला सुट लगाएर हिँड्ने मान्छेहरू को हुन्? यो कुरा कुनै फैसला गरिएको छैन। बरु जनतालाई त्रसित बनाउन जो कोसिस गरिएको छ। यसको छानबिन गर्ने सुशीलाजीको सरकारले यो गर्ने हैसियत पनि राखेको छैन। यस्तो स्थितिमा मान्छे त्रसित भएको बेलामा के नेपालमा निष्पक्ष चुनाव हुन सक्छ? के तपाईँको चाहिँ नेपाली जनताले हैन आफ्नो एउटा अधिकारको प्रयोग गरेर निष्पक्षतापूर्वक निर्वाचनमा भाग लिन पाउँछन्? यावत प्रश्न उठेका छन्। सम्भवतः कस्तो खालको चुनावको परिकल्पना गरिएको छ भन्ने कुरा पनि कुनै विश्लेषण गरिएको छैन। र एउटा हाम्रो भनाइ के छ भने यदि चुनाव गर्ने हो, हामी त भाग लिन चाहन्छौँ, तर गर्ने हो भने राजनीतिक शक्तिहरूको संलग्नतामा उच्च स्तरीय संरचनाहरू निर्माण नगरेर चुनाव गर्ने निकायहरूलाई नयाँ तरिकाले परिभाषित र जनतालाई विश्वस्त हुने गरी खडा नगरेर चुनावको वातावरण छैन। यदि चुनावको वातावरण छैन भन्दा भन्दै राज्यले जबरजस्ती चुनावतिर ढकेल्छ भने त्यसले के बुझाउँछ भने नेपाललाई सिरियातिर या युक्रेनतिर धकेलिँदैछ। त्यो अरूहरूको इसारामा जबरजस्ती चुनावको नाटक गरिनेछ, नेपालमा कठपुतली दलालहरूको नाच नाचिनेछ र नेपाली जनतालाई निरीह बनाएर हैन कुनै बागसबाट खडा गरेका मान्छेलाई जिताइनेछ र देश चाहिँ एउटा वास्तवमा दलालहरूको कब्जामा जाने कुरा हामी देखेका छौँ। त्यसकारण यस्तो खालको निर्वाचन सम्भव छैन। राजनीतिक सहमति गर्दै सरकार बदल्दै एउटा नयाँ आधारमा संरचनाहरू बनाउँदै अगाडि जाने गरी सोच्नुपर्छ भन्ने हाम्रो यहाँ त्यस अर्को कुरा छ, पाँचौँ कुरा। त्यसपछि अब यहाँहरू सबैको ध्यान पनि छ, अर्को एकताको बारेमा पनि बाहिर छ हैन, कम्युनिस्टहरूको बिचमा, खास गरी माओवादी घटकको बिचमा, माओवादी केन्द्रको बिचमा एकताको चर्चा चलेको छ। हाम्रो भनाइ के छ भन्दाखेरि एकताको आवश्यकता झन बढेर गएको छ कम्युनिस्टहरूमा। तर अब एउटा के कुरा प्रष्ट भएको छ भने अब कुनै पनि पुराना कम्युनिस्ट पार्टीहरूले स्वत कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने स्थिति देखिँदैन। कुनै विगतका थापित नेताहरू या कुनै पनि क्षेत्रबाट बनी बनाउ पार्टीहरूले अब नेपाली जनताको चाहना अनुसारको एउटा प्रगतिशील क्रान्तिकारी मार्क्सवादी, लेनिनवादी, माओवादी या एउटा आदर्श बोकेको आन्दोलनको नेतृत्व गर्न सम्भव छैन। त्यसैले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको विषयलाई केन्द्रमा राखेर नयाँ पुस्ता सहितलाई जोडेर कम्युनिस्ट आन्दोलनलाई निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। यसमा सबै हाम्रा अग्रज नेताहरूलाई हाम्रो एकदम सम्मानसहित हामीले आग्रह पनि गरेका छौँ। त्यस सबैसँग छलफल पनि हामी गर्नेछौँ, हामी एकता गर्ने नै हो। त हाम्रो भनाइ त अझ के पनि छ भन्दाखेरि सरकारमा पुगिसक्नुभएका, कुनै न कुनै ढङ्गले अवसर पाइसक्नुभएका, मन्त्री भइसक्नुभएका, राज्यमा पुगेर पनि एक प्रकारले विभिन्न ढङ्गले भाग लिएका साथीहरू बाहेक नयाँ पुस्ता जसले चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा एउटा आदर्श बनाएर अहिलेसम्म आन्दोलनमा छन्, सबैतिर रहेका नयाँ पुस्तासहित पुराना नेताहरूको संरक्षणमा त्यो वातावरण बनाइनुपर्छ। पुराना नेताहरूले त्यो मार्ग प्रशस्त गर्नुपर्छ, एउटा संरक्षकको भूमिका पुरा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ आधारमा पुनर्सङ्गठित गरेर साँच्चै नै एउटा मूल्य मान्यता सहितको कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। श्रम गर्न सकोस्, अध्ययन गर्न सकोस्, सृजनशील बन्न सकोस्, जनताका भावनाहरूलाई बुझ्न सकोस्, निष्फिक्री जनताको सेवामा लाग्न सक्ने आन्दोलन निर्माण गरोस्, देशलाई बचाउने दायित्व लिन सकोस्, त्यस्तो टाइपको कम्युनिस्ट आन्दोलन फेरि निर्माण गर्नुपर्छ। कुनै बेलामा थियो तर त्यो भत्किएको छ। भत्किएको ठाउँबाट या कुनै अमूर्त पात्रले म गर्छु मात्रै भनेर दाबी गरेर अहिले जनताले विश्वास गरिहाल्ने र कम्युनिस्ट आन्दोलन एकीकृत भइहाल्ने आधार बनेको छैन। त्यसैले सबै हाम्रा अग्रज कम्युनिस्टले यो ढङ्गले सोच्नुपर्छ, सबै कम्युनिस्ट पार्टीहरूभित्र बहस हुनुपर्छ, नयाँ बनाउनुपर्छ, हाम्रो त्यो छ। त्यसै त्यो मात्रै होइन, अब अर्को चाहिँ यो स्थितिमा देशमा चाहिँ राष्ट्रिय स्वाधीनता एकदमै खतरामा पुगेको छ। खतरामा पुगेको बेलामा सबै देशभक्त शक्तिहरू सबै क्षेत्रमा रहेका हैन, व्यवसायी साथीहरू, उद्योगी साथीहरू, मध्यम वर्गका साथीहरू, बुद्धिजीवी साथीहरू, सुरक्षा क्षेत्र, सेना प्रहरीका साथीहरू हैन, त्यसपछि गएर राजनीतिक क्षेत्रका देशभक्त, वामपन्थी, समाजवादी र कम्युनिस्ट शक्तिहरूको बिचको मोर्चा निर्माणमा पनि जोड दिनुपर्छ र त्योबाट देशलाई निकास लिने पहल गर्नुपर्छ भन्ने हाम्रो अर्को प्रस्ताव छ। र एउटा अर्को पनि यहाँ तपाईँले हेर्नुभएको छ, विदेशमा कालो धन लुकाइएको छ भन्ने छ र यहीँ पनि अहिले धेरै पैसाको चाहिँ चर्चा छ। हाम्रो भनाइ के छ भने यो निश्चित हो पैसा सबै तपाईँको चाहिँ जनताको बिचमा छैन। अहिले अर्थविज्ञहरूको भनाइअनुसार नेपालको 16-17 खरब पैसा मध्येमा बजारमा मोटामोटी 6 खरब पैसा मात्रै परिचालित छ, अरू सबै पैसा चाहिँ डम भएर बसेको छ हैन, कतै तपाईँको चाहिँ निष्क्रिय भएर बसेको छ हैन। त्यसलाई यदि त्यसो हो भने विदेशी बैङ्क या स्वदेशी बैङ्कमा लुकाइएको छ भने त्यसलाई बाहिर ल्याइनुपर्छ र त्यसलाई चाहिँ हैन जफत गर्नुपर्छ। उनीहरूको कानुनी हक बाहेकको भनेको हामीले कानुनी ढङ्गले उनले पाउने तलब सुविधा बाहेकको पुँजीको निष्पक्ष छानबिन गर्नुपर्छ, कालो धनलाई राष्ट्रियकरण गर्नुपर्छ। अर्को कुरा त्यसैमा हामीले एउटा प्रस्ताव पनि गरेका छौँ कि नोटबन्दी, इन्डियामा एउटा नोटबन्दी भन्ने आएको थियो, नेपालमा पनि चर्चा पनि थियो, अहिले बेला भएको छ।
घर घरमा लुगाएर राखेको कालो धन, बैंकमा लुगाएर देशलाई जानकारी नदिएको कालो धनलाई बेकम्बा बनाइदिनु जरुरी छ। जनताको बिचमा त्यसलाई खारेज गरिदिनु जरुरी छ। जो पुँजी जनतालाई काम लाग्ने छैन त्यो पुँजीलाई हैन सिद्ध्याइदिनुपर्छ। त्यसको लागि चाहिँ 500 र 1000को नोट हैन मा नोटहरू त्यसलाई खारेज गरेर नयाँ नोट, नयाँ दरका नोटहरू छापेर नेपालको कति हो, नेपालको चाहिँ जिडिपी कति हो हैन, राज्य कोष कति हो, त्यो अनुसार चाहिँ हैन फेरि नयाँ मुद्रा छापेर या त्यसलाई चाहिँ मुद्रण गरेर जनताको बिचमा ल्याउनुपर्छ। यो चाहिँ हाम्रो अर्को छ। त्यस्तै प्रकारले आर्थिक क्षेत्रमा पनि हाम्रो भनाइ के छ भने सायद पत्रकार बन्धुले हेरि पनि राख्नुभयो, तपाईँहरू सबैको माया पनि छ। हेर्नुहोस्, पत्रकारहरूलाई हाम्रो विशेष एकदमै हृदयदेखि धन्यवाद पनि छ। तपाईँहरूलाई हामीले कुनै एकपटक पनि फोन नगरेर, कुनै लबिङ नगरेर देशव्यापी रूपबाट प्रचार गरिदिनु भयो, जनताले माया गरिराख्नु भएको छ। र राम्रो कुरा के छ भन्दाखेरि तपाईँहरूले जति बुझ्नु भएको छ सायद त्योभन्दा पनि धेरै राम्रो चाहिँ हाम्रो उत्पादनमा हुँदै गएको छ। तपाईँहरू सबैको सहयोगले पनि हो। यो वर्षको बर्खे बाली हाम्रो पार्टीले अनुमान गरे भन्दा पनि बढी उत्पादन भएको छ। हामीले 50% वरिपरि वृद्धि हुने अनुमान गरेका थियौँ, त्योभन्दा पनि बढी भएको छ। र त्यसलाई हामीले एकीकृत स्वामित्व, नयाँ नेट भन्ने हाम्रो छ, न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्ग भन्ने हाम्रो छ, त्यो अन्तर्गत हामीले सञ्चालन गरेका छौँ र राम्रो भएको छ। अब बर्खे बालीपछि हिउँदे बालीलाई अझै माथि उठाउने भन्ने हाम्रो चाहिँ एउटा छलफल चलेको छ। एउटा यो। अर्को तपाईँको सिँगै पार्टी हरेक केन्द्रीय सदस्यले एउटा उत्पादनमा भाग लिने अनिवार्य हामीले एउटा निर्णय पनि गरेका छौँ। र यो वर्ष परिस्थिति कसरी जान्छ, यदि फागुनमै चुनाव नयाँ आधारमा वातावरण बन्यो या त्यो अनुसार वरिपरि भयो भने त के भन्न सकिन्न, तर यदि वातावरण बनेछ भने यो वर्षबाट हामीले कृषिमा मात्रै होइन उद्योगमा पनि प्रवेश गर्ने निर्णय गरेका छौँ। एउटा सानो उद्योग भए पनि नेपाली कच्चा पदार्थ, नेपाली श्रम, नेपालकै चाहिँ स्रोत साधनमा आधारित भएर उद्योग पनि खडा गर्ने हामीले निर्णय गरेका छौँ। त्यसपछि गएर यो संस्कृतिमा पनि व्यापक हस्तक्षेप भएको छ, त्यसलाई रोक्दै नयाँ संस्कृति निर्माण गर्ने पनि हामीले निर्णय गरेका छौँ। हरेक शनिबार नेकपाका नेता कार्यकर्ता सबै वामपन्थीहरू, बलिदान गर्ने प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू एक भएर शहीदहरूको प्रतिमामा जाने, सम्मान व्यक्त गर्ने र सरसफाइ गर्ने, श्रम गर्ने एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने निर्णय पनि हामीले गरेका छौँ। अर्को कुरा एनजिओ आइएनजिओ सबैप्रति त होइन, तर धेरै एनजिओ आइएनजिओहरू वास्तवमा कस्तो अनियन्त्रित ढङ्गले गाउँमा पुग्ने, जनतामा पुग्ने, निराशा बाँड्ने अनि देशको वास्तवमा चाहिँ गुप्तचरी गर्ने, विदेशीहरूलाई सूचना पुर्याइदिने, हैन, अनावश्यक ढङ्गले भड्काउने, अविश्वास पैदा गर्ने, जनताको सामाजिक सद्भावहरू खलल बनाउने अनि जातीय क्षेत्रीय ढङ्गले जनतालाई भिडाउन खोज्ने यावत कुरामा एनजिओ आइएनजिओहरू लागेको हामीले प्रत्यक्ष पनि देखेको र यो सबैतिर आइराखेको हुनाले हाम्रो भनाइ के छ भने हैन, देशको हित, जनताको हित विपरीत क्रियाशील दर्ता गरिएका र क्रियाशील भएका एनजिओहरूलाई खारेज गर्नुपर्छ र जसले साँच्चै नेपाली जनताको उन्नति प्रगतिको लागि काम गर्छन् त्यसलाई नेपाल सरकारको नीति विधि अन्तर्गत रहेर काम गर्ने मौका दिनुपर्छ। यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। यहाँहरू सबैले सुन्नुभयो, मैले यति कुराहरू राखेँ। अरू पत्रकार बन्धुहरूको जिज्ञासा भयो भने हामी छलफल गर्नेछौँ। मात्रै कुरा के हो भने हिजो एउटा ढङ्गले छलफल चलेको थियो, आज जेनजी विद्रोहपछि त्यो निकै फराकिलो, निकै उचाइमा उठेको छ एकताको विषय। मैले यहाँलाई अघि पनि अपिल गरेँ, सायद अब चाहिँ हिजोको बहसलाई हामीले माथि उठाउनुपर्छ र मैले अग्रजहरूको भूमिकाको कुरा पनि गरेँ। सबै पार्टीभित्र हाम्रो अपिल पनि छ। त्यस प्रकारले हाम्रो छलफल सबैसँग हुन्छ। यो समाजवादी मोर्चाका पार्टीका मित्रहरूसँग, कमरेडहरूसँग पनि हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूसँग पनि हुन्छ, समाजवादी मोर्चाका समाजवादी विशेषताका दलहरूसँग पनि हाम्रो हुन्छ। रोकिएको छैन, यो अगाडि बढ्छ, तर विषयहरू चाहिँ अलिकति फेरिएका चाहिँ छन्। मैले अघि पनि भने यसमा चाहिँ निकै फराकिलो बहस माग गरेको छ। अलिकति मात्रै सङ्कुचित साँघुरो अथवा आग्रह पूर्वाग्रही टाइपको बहस भयो भने यो धेरै जटिल हुन्छ। त्यसैले एकदम अहिले जनताको अपेक्षा, जेनजी आन्दोलनको मर्म, देशको स्थिति हेरेर एउटै कम्युनिस्ट आन्दोलन निर्माण गर्ने स्तरको बहस जरुरी छ। पुष्पलालले 6 सालमा गठन गरेको एउटै कम्युनिस्ट पार्टीमा फर्किन सम्भव छ त? यहाँसम्म पुगेर हामी छलफल गर्न चाहन्छौँ। नयाँ प्रस्ताव एउटा कुनै पार्टीको मात्रै होइन, नयाँ प्रस्ताव, नयाँ दृष्टिकोण, नयाँ नीतिहरूसहित कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्न जरुरी छ। नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न जरुरी छ। त्यसैले माओवादीसँग पनि यही एउटा आधारमा चाहिँ हाम्रो छलफल चलिरहेको छ। छलफल सकारात्मक नै छ। अब त्यसपछि आउँछ तपाईँले नै उठाउनु भएको यो अदालतले पहिले निर्णय पनि गरेको छाउनी लगायतका कैयौँ तपाईँको चाहिँ सम्पत्तिहरू 13 रोपनी होलान् अथवा हजारौँ रोपनीका कुराहरू छन्। यो चाहिँ त्यही त गणतन्त्रको राज्यले आँट गर्न नसकेको या समझदारी कायम गर्न नसकेको विषय हो। बरु उल्टो फसेको स्थिति आयो नि त।
गणतन्त्रका प्रधानमन्त्रीहरू नै ललिता निवासमा जोडिने दुर्भाग्यपूर्ण कुरा, अरू कैयौँ गुठीका जमिनहरू बेचेर खाने कुरा, अरू कैयौँ तपाईँको सरकारी जमिन हिनामिना गर्ने, संस्थाका जमिनहरू हिनामिना गर्ने, सरकारका उद्योगहरूलाई निजीकरण गर्नेमा जोडिएको एकदम दुःखद स्थितिले त यो विद्रोह पनि भयो। त्यो पनि वास्तवमा आर्थिक विषय नै छ नि। त्यसरी सकेन। हामीले भनेको गणतन्त्र पछिको सरकारले जसरी राष्ट्रिय पुँजीको संरक्षण गर्नु पर्थ्यो, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्नु पर्थ्यो, युवाहरूलाई रोजगारी लगायतका शिक्षा स्वास्थ्यमा चाहिँ विश्वस्त दिलाउनु पर्थ्यो, नसकेर यो भयो। त्यो छाउनी लगायतका जमिन पनि त्यही हो। एउटै मान्छेको अहिले पनि हजारौँ 60,000 रोपनीमा स्वामित्व सम्भव छ? यो त छ त, चाहे दरबार होस् चाहे बाहिर होस्, हामीलाई त्यो कुनै ऊ छैन, मान्छे विशेषको कुरा होइन कि। तराईमा जानुभयो भने जमिनदारी प्रथा अझै अन्त्य भएको छैन, कोहीले तपाईँको ओत लाग्ने ठाउँ पनि पाएको छैन, होइन? हामीले त्यति बेला भूमि सुधार भनेको थियौँ, यहाँहरू सबैलाई थाहा छ। ल ठुलो भूमि सुधार, वैज्ञानिक र क्रान्तिकारी भूमि सुधार नभए पनि एउटा भूमि सुधार गरेर बास बस्ने ठाउँ त सबै नागरिकलाई दिनु पऱ्यो नि, ओत लाग्ने ठाउँ दिनु पऱ्यो नि। हामीले निर्णय यहाँ पनि लेखेका छौँ, सुकुम्बासीहरूलाई कम्तीमा बस्ने बास दिनु पऱ्यो, यो ऐलानी जमिनहरूलाई चाहिँ छिटोभन्दा छिटो निःशुल्क चाहिँ दर्ता गरिदिनु पऱ्यो, त्योमा पनि पक्षपात छ। त्यही सबै कुरा यो गणतन्त्रको सरकार बनेकाहरूले चाहिँ थेग्न नसकेका कुरा हो। तपाईँले उठाउनु भएको कुरा सही हो। अहिले पनि त्यो सम्भव देखिँदैन। अहिलेको सरकार त झन् ब्याग पछि हटिरहेको छ। अब यही भ्रष्टाचारकै कुरामा छानबिन गर्न सकिरहेन, होइन? यी कुराहरू छन्। बरु उल्टो के देखिन्छ भन्दाखेरि अब त्यसको छानबिन पनि होला, तर तपाईँको चाहिँ अब सिसिटिभीको फुटेज हेर्दै अब आन्दोलनकारीलाई पो समात्दै जेल हाल्दै गरे उल्टो के होला नि, त्यहाँ त्रुटिहरू पनि भएका होला नि, त्यो पनि हेरौँला। तर मूल कुरा त कसको यो राज्यको दायित्व त के जेनजीलाई संरक्षण गर्ने, विद्रोहीलाई संरक्षण गर्ने, अवसर दिने र तपाईँको घटीबढी के भएको छ त्यो छानबिन गर्ने, तर भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने हो नि, देशघातीहरूलाई दलालहरूलाई उभ्याउने हो नि, उल्टो भइरहेछ कि। यो चाहिँ गम्भीर विषय छ। त्यसपछि अर्को गणेशले राख्नु भएको थियो माओवादीहरूको बिचको किन र तपाईँहरूले विद्रोह गरे पनि त फेरि एकता हतार पतार गर्नुभयो भने त विद्रोहको पुष्टि पनि हुँदैन। विद्रोह एकता गर्ने हो भने किन फेरि फुटेको? यहाँ तपाईँले हामीले नउठाएकै विषय पनि थपिदिनु भयो, खैर केही छैन। त्यसैले हामीले के भनेको छौँ भने स्वत हुबहु अहिले जस्तो अवस्थामा पार्टीहरू छन् त्यसरी नै दुईवटा पार्टीलाई खप्ट्याएर हुने एकताको पक्षमा हामी छैनौँ। यहाँ हामीले लेखा पनि छौँ, सङ्गठनात्मक क्षेत्रबाट दुईवटा तिनवटा पार्टीलाई एक ठाउँमा मिलाउने गरी सोच्ने खालको एकता हामीले सोचेको छैनौँ। हामीले नयाँ नेपालले कस्तो खालको राष्ट्रिय स्वाधीनताको माग गर्छ, कस्तो खालको सरकार, कस्तो खालको राजनीति, कस्तो खालको मूल्य मान्यता, संस्कृति, जीवन पद्धति, जस्तो दुर्भाग्यको कुरा हो नि, कम्युनिस्ट नेताहरू अरबपति भए जनता चाहिँ टाट पल्टिए भनेर सुन्नु भनेको या अहिले देखिनु भनेको त हाम्रो लागि त लज्जाको कुरा हो नि। श्रम गरेर जनतालाई बाटो देखाउने पार्टीका नेताहरू नै अहिले जुनसुकै तहले होला, हुन त बाहिर चर्चा पनि आएको छ यो चाहिँ घुसपैठ भएर घरहरू आगो लाग्यो भन्ने होइन, खैर त्यही होस्, हामीलाई त्योमा धेरै भन्नु छैन, नेताहरूले भनेकै यो साबित होस्। तर एउटा साँचो कुरा त भयो त, शहीद परिवारहरू, घाइतेहरू, अपाङ्गहरू, बेपत्ताहरूको बारेमा खास लेखाजोखा छैन, मान्छेहरू चाहिँ अरबपति हुने खालको त बन्यो त। त्यसैले हामीले त्यो टाइपबाट होइन, एकदम पुरै दृष्टिकोण जीवन पद्धतिसहित बनाउनुपर्छ। यो हाम्रो नेकपाले भनेको मात्रै होइन, हामी साँच्चै नै जनताको एउटा सेवा गर्न चाहन्छौँ कि हामी त्यही चाहन्थ्यौँ हिजो पनि। यहाँ यद्यपि जनयुद्ध भन्ने बित्तिकै ए तिमीहरू पनि आतङ्ककारी हो के हो के हो सुरु भइहाल्छ होइन। मलाई कस्तो लाग्छ भन्दा त्यो चाहिँ अन्यपूर्ण, हामी लडेको त हामी त काठमाडौँमा पढ्दा पढ्दै लडाइँमा गएको हो। जसरी आज जेनजी कलेजबाट स्कुलबाट ड्रेसमै हाम फाल्यो नि, हामी त्यसरी नै ड्रेसमै तपाईँको जनयुद्धमा हाम फालेको हो नि। हाम्रो चाहना त के थियो भने नेपाली जनताको साँच्चै नै एउटा नयाँ जीवन बनाउने थियो, बनेन। त्यसकारण अहिले यो बहस छ कि, त्यसकारण अब यहाँ माओवादी आन्दोलनमा हामीले जस्ताको तस्तै जति पनि घटकहरू छन् मिलाइहाल्यो, त्यो मात्रै एकता हामीले खोजेको होइन। हामीले चाहिँ फेरि तपाईँको गल्तीहरूलाई चाहिँ सुधार्नु पर्यो, रूपान्तरण गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो, नयाँ विचारहरू सार्नु पर्यो, नयाँ जीवन पद्धति चाहियो, फेरि जनतामा सेवा गर्ने खालका नेता कार्यकर्ताको निर्माण गर्नु पर्यो। यसरी हामीले सोचेका छौँ। र तपाईँहरूले भन्नुभएको जस्तो हामी सिधै गएर मिलिहाल्ने, अहिले भाग खाइहाल्ने, यो टाइपको हाम्रो कुनै सोचै छैन। त्यसपछि गएर अर्को यहाँ विनोदले राख्नुभएको थियो, विद्रोहमा चाहिँ भ्रष्टाचार विरोधी युवा मात्रै थिए कि अरू पनि थिए? यो चाहिँ अहिले हामीले भन्ने कुरा छैन। एउटा दुईवटा कुरा चाहिँ देखियो, जस्तो एउटा कम्ब्याट ड्रेस नै देखियो, यो तपाईँहरू सायद सबैले देख्नुहुन्छ। नर्मल्ली त्यहाँ तपाईँको हामी लडाइँ आँटा आएको हुनाले हेर्नुहोस् है, त्यहाँ तपाईँको गोलीको चाहिँ म्यागजिन राख्ने पकेट भएको, ग्रेनेड राख्ने पकेट भएको, अनि बुलेटहरू राख्ने पकेट भएको, अनि वायरलेस सेटहरू राख्ने पकेट भएको ड्रेस लगाएका दर्जनौँ मान्छे देखा परे। त्यो कसले तयारी गरेको, कसले परिचालन गरेको र तिनीसँग हतियार थियो भन्ने कुरा पनि त्यहाँ देखियो। भनेपछि यो त घुसपैठै हो नि त।
या घुसपैठ होइन भने त्यो संस्थाले जिम्मा लिनु पर्यो। त्यो ड्रेस कसले लगाउनु लगाएको हो, कुन संस्थाले त्यसलाई परिचालन गर्यो, कुन पार्टीले गरेको हो, तिनी मान्छे कसका हुन् होइन, जिम्मा लिनु पर्यो। जिम्मा नलिने हो भने त त्यो त सिधै ध्वंसात्मक घुसपैठ हो भन्ने कुरा साबित हुन्छ नि। यो चाहिँ देखियो। अरू नदेखिएका कुराहरूको हकमा भने अहिले यहाँ भन्न सकिन्न। जति पनि लाखौँ जनताहरू सडकमा उत्रिए ती वास्तवमा भ्रष्टाचार विरोधी, सुशासनको पक्षमा, शान्तिको पक्षमा, स्वाधीनताको पक्षमा थिए भन्ने कुरा चाहिँ साबित हुन्छ। तपाईँहरूले 14 वर्षमा नसकेको कुरा त दुई दिनमै भयो त भन्ने कुरा पनि छ। वास्तवमा त्यसै त्यहीँनिर हामीले भनेका हौँ कि तपाईँको चाहिँ जज साहबहरूलाई पनि होइन, अब त्यहाँ त्यसपछि चिफ साहबहरूलाई पनि हामीले भनेको कुरा के हो भने जसरी भद्रकालीमा सरकार बनाउने बारेमा अन्तर्क्रियाहरू भयो र पछि एउटा साँच्चै भए पनि नक्कली भए पनि राष्ट्रपति कार्यालयमा जो खालको अभ्यास भयो र त्यहाँ नेकपालाई सहभागी गराइएन। अरू थुप्रै सङ्घ, हामी त 2 वर्ष भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि हामी त प्रतिबन्धित भएका हौँ नि, यहाँहरू सबैलाई थाहा छ नि। हाम्रो कुरा त केही पनि होइन नि। एनसेलको विरुद्ध लड्दा एनसेलले 72.5 अरब रुपियाँ अपचलन गरेको थियो त्यति बेलै, त्यसको विरुद्ध लड्दा ललिता निवास, मानव तस्करी अनि थुप्रै मिटर ब्याजको विरुद्धमा लड्दाखेरि हामीलाई प्रतिबन्ध लगाइएको हो नि। त अहिले भ्रष्टाचारको विरुद्धमा रातारात उठ्या त होइन, योमा त सिँगै नेपाली जनतामा सूचना लैजाने कुरा, प्रभाव गर्ने कुरा, देशमा व्यथिति छ है भनेर लड्ने कुरा त नेकपाले पनि गरेको हो नि। अरू पनि छन्, अरू थुप्रै शक्तिहरू, कम्युनिस्ट घटकहरू पनि छन्, त्यसपछि गएर अन्य कयौँ देशभक्त शक्तिहरू पनि छन्। खै त त्यहाँ छलफल चलेको होइन। त्यसले त के देखाउँछ भन्दाखेरि त्यहाँ एउटा कतै डिजाइन त होइन भन्ने कुरा स्वतः उठ्छ नि। त्यसले हामीले दाबीदारी पनि गऱ्यौँ नि, यो देशको निकासको लागि त नेकपा पनि एउटा दावेदार शक्ति हो नि। हामी चाहन्छौँ नि देशलाई एउटा सुशासनतिर, स्थिरतातिर लैजानुको लागि नेतृत्व गर्न चाहन्छौँ नि हामी। अब अहिले भर्खर गइहाल्छौँ हामी प्रधानमन्त्री, यो कुरा होइन, तर देशलाई कुन ट्र्याकमा लैजाने भन्ने त हाम्रो आफ्नो दृष्टिकोण, जनतासँग जोडिएको दृष्टिकोण छ नि। यस हिसाबले हामीले भनेकै कुराहरू हो र त्यही आधारसहित भएर नै यो जेनजी आन्दोलन सफल भएको हो। जेनजी अमूर्त जस्तो यदि विद्रोहको विरुद्धमा सफलै हुन्थ्यो भने त अरू अरू आन्दोलन सफल भइहाल्थ्यो नि। जेनजीमा त सबै देशभक्तहरू, सबै प्रगतिशील शक्तिहरू, वामपन्थीहरू, भ्रष्टाचार विरोधी नागरिकहरू सबै सहभागी छन् नि। यस हिसाबले चाहिँ योमा चाहिँ हाम्रो पनि संलग्नता स्वतः छ, सहभागिता छ। प्रचार त के गरियो अरे भन्दाखेरि नेकपाले पनि घर आगो लाउँदै हिँड्यो, हाम्रो कुरा त्यो होइन, हामी त आन्दोलनमा त हामी सहभागी भएको हो नि। तर यसलाई फेरि विषयान्तरण गर्ने कुराहरू पनि छ, त्यस्तो होइन। त्यसकारण यो 2 दिनको आन्दोलन केवल अमूर्त जेनजीको होइन, योमा चाहिँ नेकपाका युवाहरू सहितको हाम्रो समर्थनसहित, तपाईँहरू सबैको पत्रकार साथीहरूको सहित समर्थनसहित देशकै तपाईँको भ्रष्टाचार विरोधी होइन, राष्ट्रघात विरोधी शक्तिहरूको संलग्नता र सहयोगमा सम्पन्न भयो देशभक्तहरू कि। त्यसै यो चाहिँ हामीले मनन गर्नुपर्छ। त्यसपछि सुमतले फेरि उठाउनु भएको थियो, त्यसपछि यो मैले भनिहालेँ। त्यसपछि रोशनले उठाउनु भएको थियो, यो चाहिँ 47को संविधान फर्काउने कुरा छ नि त, यसबारेमा के छ तपाईँहरूको भन्ने कुरा। यो चाहिँ हाम्रो भनाइ के छ भने त्यो चाहिँ सम्भव छैन, त्यो त हामीले पहिल्यै भनेका छौँ होइन। कसैले नयाँ ढङ्गले राजनीतिक भूमिका पुरा गर्छन्, यताउता नजोडेर देशको माया गर्छन्, देशलाई बचाउनुको लागि अगाडि आउँछन्, संस्थागत ढङ्गले, व्यक्तिगत ढङ्गले, राजनीतिक ढङ्गले नेपालको राष्ट्रिय स्वाधीनतामाथि उठेका समस्याहरूको विरुद्धमा होइन एउटा सहकार्य गर्न चाहन्छन्, लड्न चाहन्छन्, कम्युनिस्ट पार्टी होलान्, देशभक्तहरू होलान् या अरूको संस्थाहरू होलान्, त्यसलाई हामीले स्वागत नै गर्छौँ। त्यो अनुसार त्यसको योगदान अनुसार स्थान दिनुपर्छ भन्ने कुरा त्यो सही हो। तर परम्परागत ढङ्गले विगतकै कसैले चाहिँ फेरि होइन ठाउँ खोज्ने आदि इत्यादि त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यही नपुगेर त अघि तपाईँहरूले छाउनी लगायतका कुरा गर्नुभयो। हाम्रो भनाइ त के छ भने 60,000 1 लाख होइन रोपनी जमिन अहिले एउटै मान्छेको नाममा देखिन्छ, एउटै परिवारको नाममा देखिन्छ, यस्तो कुरा चाहिँ गणतन्त्रमा सुहाउँदैन भन्ने हाम्रो कुरा छँदैछ र त्यो 47 सालको कुरा अहिले कल्पना नै गर्नु हुँदैन, त्यो सम्भव छैन। त्यसपछि गएर सेनाको भूमिका बारेमा के हो भन्ने कुरा यो बारेमा हामीले बाहिर भनिसकेका छौँ र यहाँ पनि हाम्रो भनाइ के हो भने मैले अघि भने सुरक्षा क्षेत्रको बारेमा, त्यसपछि गएर तिनका भूमिकाहरूको बारेमा जनतामै थुप्रै प्रश्नहरू चाहिँ छन्, यसलाई स्पष्ट पनि पार्ने कोसिस होइन जङ्गी अड्डाले गरिराखेका देख्छौँ हामी। त्योमा कति सफल भएको छ छैन उसले बुझ्ने कुरा हो। तर एउटा कुरा चाहिँ हाम्रो कुरा के छ भने नेपालमा अलि स्थिर शक्ति भनेको सेना थियो र सेना पनि लगभग लगभग ध्वस्त बनाउनेतिर मान्छे शक्तिहरू लागेको हामी देख्छौँ होइन। सेनालाई पनि अविश्वास गर्ने, अब त्यसलाई अराजकता सिर्जना गर्ने, भङ्ग गरिदिनेतिर लागिरहेको र राजनीतिक पार्टीहरूलाई एक प्रकारले चाहिँ एकदमै अविश्वासिलो होइन एउटा संस्थाको रूपमा बदनाम भइसके, नयाँ शक्तिले त्यसको ठाउँ लिन सकेका छैन। आर्मी लगायतका केही संस्थाहरू र क्रान्तिकारी शक्तिहरूले त्यसको ठाउँ लिनुपर्ने हो, क्रान्तिकारीहरूलाई ठाउँ दिन मानिएको छैन र नेपाल आर्मीलाई पनि बदनाम गर्ने, उसका कमजोरीहरू छन् भने पनि एउटा त्योभन्दा बढी बदनामी गरेर नेपालका सबै इन्स्टिट्युसनहरू, संस्थाहरूलाई ध्वस्त पारेर गर्न खोजेको के हो भन्ने प्रश्न पनि नेपालमा अहिले गम्भीर ढङ्गले उठेको चाहिँ छ, होइन? कतै नेपाललाई चाहिँ अरू विदेशीहरू बहुराष्ट्रिय सेना ल्याउने दाउ त होइन। राति बिचबिचमा यो चर्चा पनि चल्यो, नेपाललाई असफल राष्ट्र बनाएर घोषित बनाएर अनि नेपालमा विदेशी सेना आउने खेल त होइन यो। अनि हाम्रा तपाईँको त्यही बहानामा चाहिँ विभिन्न खालको हाम्रो देशलाई चाहिँ टुक्रा पार्ने, विखण्डन गर्ने, राष्ट्रिय अखण्डता एकतालाई समाप्त पारिदिने खेल त चलिरहेका छैनन्। यी चाहिँ गम्भीर ढङ्गले उठाएको छन् र योमा नेपाली सेना पनि चनाखो हुनुपर्छ। र हामीले के भनेका छौँ भने हामी सबै नागरिक हो। नेपाली सेना भए पनि हतियार र ड्रेस लाउँदाखेरि मात्रै नेपाली सेना हो नि त, त्यो एउटा नेपाली नागरिक पनि हो, जिम्मेवार नागरिक हो, प्रहरी पनि, कर्मचारी पनि। हेर्नु, 2 कौडी विदेशी डलरमा चाहिँ फस्नु हुँदैन है। हाम्रो एकदम अपिल छ, होइन? एउटा पदको लागि, पैसाको लागि, आफ्नो स्वार्थको लागि हाम्रो मातृभूमि, हाम्रो देशलाई चाहिँ घात कसैले पनि गर्नु हुँदैन, चाहे सशस्त्र होस् चाहे निशस्त्र होस्। नेपालको नागरिकले आफ्नो देशप्रति, आफ्नो जनताप्रति कुनै पनि मूल्यमा चाहिँ तपाईँको चाहिँ घात गर्नु हुँदैन। यो हाम्रो विशेष आग्रह छ। देशलाई बचाउने समय आएको छ, देशको एकता अखण्डतालाई संरक्षण गर्ने बेला आएको छ, अनि अग्रगामी निकास खोज्ने बेला आएको छ। यस हिसाबले सबै शक्तिहरू चिन्तित हुनुपर्छ, होइन? लाखापाखा गर्ने, पक्षपात गर्ने अनि कसैको आडमा नेपाल कब्जा गर्ने कुरा त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन। त्यसो गर्यो भने नेकपा चुप लाग्नेवाला पनि छैन। त्यसैले यी कुराहरू यहाँसँग मैले भनेँ। हस् त पत्रकार बन्धुहरू, तपाईँ सबैलाई धन्यवाद। फेरि हामी भेटौँला। तपाईँहरूले चाहिँ जो खाले सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि सहयोगको अपेक्षा छ। हस् त, धन्यवाद।
शिलापत्र।